अब पहाडको भाजपा चलाउने गोर्खाहरू गोर्खा रहेन। नमस्कार, जय गोर्खा सबैलाई। र दोग्लापनको पनि हद हुन्छ हौ। किन भन्नुहोस् त? को कसलाई चाहिँ दोषाउनु यो दोग्लापनको लागि? आज 27 जुलाई विषयमा एक दुई शब्द राख्दै दोग्लापन तपाईँहरू अगाडि पस्किन चाहन्छु। कस्तो हुँदो रहेछ दोग्लापन हेर्नुहोस्। 27 जुलाई सबैले मनायो, शहीद दिवस मनाउनु पर्ने, गीत गाउनु पर्ने, कुन कुन ठाउँमा गोली आयोजना गर्नुपर्ने, नाचगाना आयोजना गर्नुपर्ने, के साँच्चै शहीद दिवस मनाउनु पर्ने कि शहीदहरूको सम्झनामा आज दियो बत्ती बालेर श्रद्धा अर्पण गर्नुपर्ने? मन भारी भावुक भएर आजको दिनलाई एकदमै दुःख लाग्दो दुखित दिन हामीले घोषणा गर्नुपर्ने थियो। तर भने त पहाडलाई नाचगाना मनोरञ्जन जे कुरामा पनि गर्नै पर्छ। आउँदो दिनमा आफ्नै आमा बाउको किरिया खाँदाखेरि पनि नाचगाना नै गर्ने यस्तो परिस्थिति आउँदैछ। माफी चाहन्छु मेरो शब्दहरूको लागि, तर के साँच्चै नै शहीद दिवस मनाएर गीत गाएर शहीदहरूको अपमान होइन? दुःख लाग्छ हरेक कुरामा भुलै भुलहरू मात्रै हाम्रो पहाडले गर्दै जाँदा। अनि अर्को कुरा, अस्तिको वर्ष भागो प्रमले गोर्खाल्यान्डमा मिस्टेक, स्पेलिङ मिस्टेक गरेको थियो, यति डरलाग्दो ट्रोल गर्यो दिनभरि, उनीहरूले रेक्टिफाई गर्यो। आजको दिन खोइ तपाईँहरूको आँखा फुट्यो? शहीदहरूले न्याय नपाएको, शहीदहरू भएको 40 वर्ष टेक्यो। गोजामुमोले त 38वां शहीद दिवस मनाए त आपत्ति भएन तपाईँहरूको त्यसमा? कसरी 38? हामी अगाडि बढ्नुपर्ने कि हामी पछि सर्नुपर्ने? अनि अझै सोचनीय विषय, अनि तपाईँहरूको दोग्लापन अझै झल्काउने विषय के हो भन्नुहोस् त? पहाडको गोर्खे भाजपाहरू न शहीद वेदीमा पुग्यो, न शहीद दिवस मनायो, न एक शब्द सामाजिक सञ्जालमा शहीदहरूप्रति संवेदना प्रकट गरेर लेख्यो, न भाजपाले न भाजपाको कुनै पनि नेताले। अनि तपाईँहरूले त बारम्बार गोर्खाल्यान्ड बनाम बङ्गाल भन्दै भाजपालाई जिताउनु भएको त, यसमा आपत्ति भएन तपाईँहरूलाई? के पहाडको भाजपा चलाउने गोर्खाहरू गोर्खा होइन, उनीहरू जय श्री राममा परिणत भयो? अनि अर्को कुरा यहाँबाट स्पष्ट हुन्छ, गोर्खाल्यान्ड क्षेत्रीय मुद्दामा क्षेत्रीय गोर्खाहरू शहीद भएको यो राष्ट्रिय पार्टीहरूलाई सरोकार छैन। बरु क्षेत्रीयतालाई ध्यान दिएर टिएमसीले आज शहीद दिवस मनायो। यति टिएमसीले शहीद दिवस मनायो, अनि भागो प्रमलाई अस्ति ट्रोल गर्यो, योपालि गोजामुमोलाई किन ट्रोल गरेन भने यतिको कुराहरू भनिदियो भने ए यो बङ्गालको दलाल, यो भागो प्रमुखको दलाल भन्नु थालिहाल्छ कमेन्टमा झोलेहरूले। तर यथार्थ बुझ्नुपर्छ, दोग्लापनदेखि अगाडि बढ्नुपर्छ, आँखाबाट राजनैतिक चस्मा हटाउनुपर्छ प्रत्येकले। यत्रो सालसम्म भाजपालाई भोट दिएर केन्द्रबाट न्याय पाउँछ कि भनेर केन्द्रमा बारम्बार आशा साँचेर सांसदहरू विधायकहरू जिताउँदै पठाउनु भएन तपाईँहरूले? खै आज हाम्रो गोर्खे शहीदहरूलाई त श्रद्धाञ्जली अर्पण पनि गरेन त, शहीद वेदीसम्म पुगेन त। के अब पहाडको भाजपा चलाउने गोर्खाहरू गोर्खा रहेन? यो ठुलो प्रश्न छ तपाईँहरूको अगाडि। धन्यवाद। जय गोर्खा।